नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको कार्यक्रममा हामी घरभित्र र घर बाहिरको दोहोरो कामले महिलामाथि परेको असरका बारेमा छलफल गर्छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ पूर्व अर्थ सचिव रामेश्वर खनाल, यसै गरी हामीसँग हुनुहुन्छ सभासद तथा अधिकारकर्मी डाक्टर आर्जु देवा, त्यसै गरी हामीसँग हुनुहुन्छ शिक्षाविद डाक्टर विद्यानाथ कोइराला।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
Thank you.
यसै गरी आजको यस कार्यक्रममा महिला आयोगका सदस्य हुनुहुन्छ, समाजशास्त्री हुनुहुन्छ, कर्मचारीहरू हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, अधिकारकर्मी हुनुहुन्छ। यसै गरी यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरूलाई पनि म स्वागत गर्न चाहन्छु। स्वागत छ। छलफल सुरु गर्नु अगाडि घरभित्र र घर बाहिरको दोहोरो जिम्मेवारी महिलाले कसरी वहन गरिरहेका छन् त, हेरौँ राजधानीको यो रिपोर्ट।
काठमाडौँ शिवचाटार बस्ने शिक्षक सविता खड्का बिहान 4 बजे नै उठेर घरको काम सकेर 9 बजे किर्तिपुर पढाउन पुगिसक्छिन्। परिवारमा अन्य सदस्य भए पनि यो अहिलेसम्म उनैको जिम्मेवारीभित्र पर्ने गरेको छ।
ठ्याक्क 4 बजे उठ्छु अनि हल्का योगा गर्छु हैन, अनि त्यसपछि नुहाइधुवाइ गरेर घर सफा गर्छु। अनि अब सबै परिवारहरू सुतिरहेका हुन्छन्। अनि घर सफा गरिसकेपछि चाहिँ अब चिया बनाउँछु, नास्ता चिया गराउँछु परिवारलाई, आफू पनि खान्छु। त्यसपछि खाना बनाउनेतिर तयारीतिर लाग्छु म। अनि अब पानीदेखि लिएर घरको हैन, माथि ट्याङ्कीमा पानी चढाउने, तल पानी हेर्ने, अनि सबै चाहिँ अब बच्चाको ड्रेसदेखि लिएर श्रीमानको सबैको तयार गर्नुपर्छ।
श्रीमान श्रीमती दुवै कामकाजी भएर पनि घर धन्दाको काम महिलाको मात्रै ठानिन्छ। कामकाजी र सक्षम भएर पनि वर्षौंदेखि यो जिम्मेवारी उनी एक्लैले पूरा गर्नु परिरहेको छ।
म यति सक्षम छु हैन, म जब गर्छु, घरको काम गर्छु, समाजसेवा गर्छु हैन, साङ्गठनिक हिसाबमा काम गर्छु र पनि अब भनिरहँदा बुझ्ने 100मा 95% जेन्ट्सहरूले कुरा बुझ्दैनन्, महिलाले नै गर्नुपर्छ हुन्छ।
यता 30 वर्षदेखि अध्यापन गर्दै आएकी शिक्षक सरिता लामिछाने परम्परा, संस्कृति र संस्कारले नै महिलालाई यस्तो जिम्मेवारी दिएको बताउँछिन्।
गाह्रो पनि हुन्छ, थकाइ पनि लाग्छ। कहिलेकाहीँ कसैले सघाइदिए हुन्थ्यो, कसैले एक कप चिया खानिदिने हुन्थ्यो भन्ने जस्तो पक्कै पनि लाग्छ, नलाग्ने होइन। तैपनि अब बाध्यता भनौँ, अब एउटा महिलाको नाताले मैले अहिले भने संस्कार संस्कृति परम्परा अनुसार आफैले गर्दा, आफैले बनाएर खाँदा त्यसमै नै अब सन्तुष्टि लिनुपर्छ।
नैकाप उपस्वास्थ्य चौकीकी प्रमुख रजया सुवेदीलाई पनि कार्यालय र घरको तनाव उस्तै छ, तर घरको काममा पुरुषको सहयोग उनले पनि पाउँदिनन्।
श्रीमान श्रीमती दुवैजना कामबाट फर्किया छ भने पहिला श्रीमान चाहिँ सोफामा गएर चट्ट बसेर एक कप चिया खाइहालौँ त अथवा पानी खाइहालौँ त भन्ने हुन्छ। ल म पहिला आएँ, तिमीलाई म चिया बनाइरहन्छु अथवा तिमीलाई म पानी दिन्छु भन्ने चाहिँ कहिले पनि गर्नुहुन्न उहाँहरूले। त्यसो चाहिँ साह्रै दुःख लाग्छ।
मेलापातदेखि कृषि कर्ममा लागेका धेरै महिला घरको काम सकेर मात्रै काममा जान्छन्। उनीहरूलाई लाग्छ घर परिवारलाई खाना बनाउने र खुवाउने जिम्मेवारी महिलाको मात्रै हो।
गर्न नपर्ने हो, खास त मिलेर गर्दा हुन्थ्यो। अब के हो के हो, हामी चाहिँ अब हामीले नै गर्ने होला भनेर ठान्छौँ, गरिरहेछौँ।
पुरुष र के गर्ने अब, यसो खाने बस्ने हिँड्ने डुल्ने त्यतिकै हो।
केटा मान्छे ठुलो मान्छे भन्छन्, महिलाहरूले जोताउँछन्, त्यही त खानिदिनु पऱ्यो, बच्चाहरूको माया लाग्छ।
महिलाले धेरै काम गर्नुपर्छ।
सबैजनाले हामीले जस्तै बुझ्नु त पर्दैन थियो नि, के भने उनीहरूले जातले कहाँ भन्छ।
पछिल्लो समय कामकाजी महिलाको संख्या बढिरहेको छ। परम्परागत रूपमा घरकी गृहिणीको भूमिकामा सीमित महिलाहरूको आधुनिकीकरणसँगै आर्थिक सशक्तिकरण पनि बढेको छ। तर यो सँगै घर र कार्यालयको दोहोरो बोझ महिलामाथि झनै थपिएको छ।
सबैभन्दा पहिला म डाक्टर आर्जु देवालाई सोध्न चाहन्छु, यहाँले रिपोर्ट पनि हेर्नुभयो नि होइन? अब अहिले औपचारिक क्षेत्रमा काम गर्ने महिलाहरू, सरकारी सेवामा पनि महिलाहरू बढे, त्यसै गरी अनौपचारिक क्षेत्रमा पनि महिलाहरूले पैसा कमाउनुपर्छ, काम गर्नुपर्छ भनेर काम पनि गरिराखेका छन्। तर घरको काममा त बाँडफाँड भएन नि, यो किन हो?
जुन हाम्रो एउटा पितृसत्तात्मक सोच छ र घरको काम भनेको चाहिँ महिलाले गर्नुपर्ने र यसलाई चाहिँ हामीले एउटा प्रजननसँग गाँसिएको रोल भन्छौँ। किन बच्चा जन्माउने, हुर्काउने र बच्चा मात्रै होइन, घरको बुढाबुढीको पनि रेखदेख गर्ने काम चाहिँ महिलाको भागमा पर्छ भन्ने एउटा हाम्रो पुरानो चिन्तन छ। र त्यही अनुसार अहिले पनि हाम्रो समाजमा चाहिँ जति पनि अब किन महिलाले चाहिँ आफ्नो भूमिकाले परिवर्तन गरे, तर पुरुषहरूले चाहिँ आफ्नो भूमिकालाई परिवर्तन गर्न सक्नुभएको छैन। र त्यो नहुँदाखेरि चाहिँ महिलाहरूले घरभित्रको सबै घरायसी काम, जुन काम नहुँदा चाहिँ कसैको पनि संसारै चल्दैन, र प्लस कामकाजी एउटा आय आर्जन गर्ने काम, त्यो प्लस तेस्रो काम पनि हामी गर्छौँ। त्यो चाहिँ धर्म संस्कृति भनौँ छरछिमेकमा गएर एउटा समुदायमा कुनै कुनै कुराको एउटा कन्ट्रिब्युसन गर्ने काम। तिनटै रोल महिलाहरूले चाहिँ सकि नसकी भ्याइ नभ्याइ यो मेरो कर्तव्य हो भनेर खेलिरहेका हुन्छन् भने पुरुषहरूले खेल्दैनन्। र यसमा केही हदसम्म हामी महिलाहरूको पनि दोष नभनौँ, हाम्रो पनि कमजोरी छ, किन हामीले छोराहरूलाई हुर्काउँदा चाहिँ यो कुरा सिकाउँदैनौँ। सानैदेखि हामीले सिकायो भने चेन्ज देखिन्छ। र मेरो छोराले पनि अहिले चाहिँ खानासाना पकाउनु मैले उसलाई सिकाएको छु, किन म उसलाई के भन्छु भने तिम्रो पालोमा बाबु तिमीले मात्रै गरेर दुलैले सबै काम गर्ला भनेर नसोच्नु, तिमीले नगरे पनि तिमीले राम्रो दुलै नै पाउँदैन भनेर।
अघि यहाँले भन्नुभयो प्रजननको कुरा, जुन चाहिँ महिलाले बच्चा पाउनुपर्छ होइन, बच्चा पाउने मात्रै काम त महिलाले गरिरहेको छैन नि, अहिले बच्चा पाउने लगायत बाहिरको काम पनि गर्ने अनि आएर घरको सबै धन्दा त्यो बच्चासँग सम्बन्धित मात्र पनि छैन, श्रीमानको लुगामा समेत आइरन गर्नुपर्ने अवस्था चाहिँ अहिले पनि छ।
को भूमिका छैन, गरिरहेको सबै।
अनि महिलाको भूमिका चाहिँ बदलियो, अवस्था चाहिँ बदलिन नसक्नुको कारण चाहिँ यहाँले राख्नु भएको छ, तर पनि यसमा चाहिँ परिवर्तन ल्याउन त यहाँहरू जस्तो व्यक्तित्वहरू पनि त लाग्नुपर्छ नि।
हो हो, होइन, हामी लागेको पनि छौँ। र एउटा चाहिँ महिलाले घरमा गर्ने कामको एउटा मूल्याङ्कन, कति मूल्य बराबर हामी काम गरिरहेछौँ त, त्यसको एउटा भनौँ न आँकडै निकाल्न जरुरी छ।
विद्यानाथ कोइरालाजी, यहाँको श्रीमती पनि बाहिर काम गर्नुहुन्छ होइन, घरमा कतिको सघाउनुहुन्छ?
हजुर,
यहाँ
हामी त एकदम भाँडा माझ्नुदेखि लिएर सबै काम गर्छौँ, सबैजनाले एकचोटि।
सबै गर्नुहुन्छ?
हाम्रोमा केही त्यस्तो विभेद छैन, जो अगाडि जान्छ त्यसले भात पकाउँछ, जो जान्छ त्यही भाँडा माझ्छ। अब हामीले खास किसिमको केही गर्दैनौँ।
घरको सबै काममा चाहिँ यहाँको बाँडफाँड हुन्छ,
बाँडफाँड भनेर हामी त्यस्तो फेरि औपचारिक पनि छैनौँ। हामी चाहिँ नि जो आउँछ त्यसैले गर्छ, त्यसैले त्यो समझदारी प्रश्न होला छैन, हामी चाहिँ त्यस्तो गर्दैनौँ।
श्रीमतीले नै गर्नुपर्छ भनेर चाहिँ यहाँ कुर्नुहुन्न घरको काम।
मैले यसो गरेँ भने के भन्छन् त भन्ने पाटो उसको निम्ति रहेछ। स्वास्नी मान्छे जागिर खायो भनेदेखि स्याबास, लोग्ने मान्छेले त्यो श्रीमतीको पेटीकोट वा प्यान्टी धोइदियो भनेर भन्दै जोइटिङ्ग्रे। दुईवटा कुराकानीलाई याद गर्नुहोस् न, दुईवटा कुराकानीलाई तपाईँले हेर्नुभयो भने ए लोग्ने मान्छेको पाटोबाट हेर्ने पनि त दुनियाँ रहेछ। त्यसो हुँदाखेरि मजा छ, मैले त भोगेको छु।
यहाँलाई चाहिँ त्यस्तो कमेन्ट आउँछ कि आउँदैन?
म त के भन्छ त्यो केही गर्नु नसक्ने तपाईँ जस्तो मान्छे कोही रहेनछ भनेर भनेर चाहिँ मलाई मेरै भाउजूले पनि भन्नुभएको छ। भने हो, एकदम ठिक भन्नुभयो, मैले त नसकेरै हो, नभ्याएरै हो, मेरो श्रीमती जागिर खान जाँदैछ, अब म के गरौँ, पानी परिरहेछ, मेरो लुगा नउठाए के गरौँ, त्यसपछि गएर कोही आएको छैन, भात नपकाएर के गरौँ। मैले त्यो किसिमको हिसाबबाट चाहिँ भने 2-4 महिना उहाँले अलिकति सन्किनु भयो, बिस्तारै गएर चाहिँ बिस्तारै उहाँ चाहिँ ठिक भएर आउनु
तर अहिले पनि समाजमा चाहिँ घर बाहिर महिलाले काम गर्नुपर्छ, अफिस गर्नुपर्छ, पैसा कमाउनुपर्छ भन्ने समाजमा चाहिँ एक खालको चाहिँ सोच चाहिँ आयो र महिलाहरू बाहिर निस्किन थाले।
आयो। ठिक हो
तर घरभित्रको काममा चाहिँ बाँडफाँड अथवा आदि आदि गर्नुपर्छ भन्ने मान्यता चाहिँ विकास हुन सकेन।
पर्छ। र मैले फेरि न्यु खोजाको कुराकानी गरेँ यहाँहरूलाई।
यो परिवार दोषी हो कि पुरुषहरू दोषी हो कि को दोषी हो यसमा?
हाम्रो संस्कारको चलन चल्तीलाई सोच्नुपर्ने भयो क्या। पकाउनलाई मलाई घृणा लाग्छ भन्ने स्वास्नी मान्छे पनि भेटिन्छ, पकाउनलाई मजा मान्छु भनेर भने लोग्ने मान्छे पनि भेटिन्छ।
तर यहाँ हजुर
बिचरा त्यो लोग्ने मान्छे पकाउनु गयो भने के जोइटिङ्ग्रे भएको भान्सामा मात्रै जाँदो रहेछ, यो पनि केटा हो कि क्या हो भनेर चाहिँ समाजले भन्छ भनेर ऊ डराउँछ बिचरा। अब त्यो डराउने मान्छेलाई होइन है त्यसो भएदेखि यसो गरौँ भनेर भनेर लोग्ने मान्छे लोभाउने चाहिँ जत्था पो बनाउने हो कि अन्तर्क्रिया गर्ने हो कि टोल टोलमा महिला महिलाको मात्रै कुराकानी गरेर त हुँदैन। म चाहिँ त्यसरी हेर्छु, मैले हेर्ने पाटो अलिक फरक छ।
रामेश्वरजी, एउटा सफल पुरुषको अगाडि महिलाको हात हुन्छ भनिन्छ। यहाँहरू श्रीमान श्रीमती दुवै सफल हुनुहुन्छ। यहाँको सफलतामा श्रीमतीको हात छ कि श्रीमतीको सफलतामा यहाँको हात छ?
श्रीमतीको सफलतामा पनि श्रीमानको हात हुनुपर्छ र हात हुन्छ। किनभने श्रीमानले अवरोध गर्यो, परिवारका अरू सदस्यले अवरोध गर्यो भने महिलाले पनि बाहिर गएर काम गर्न सक्ने अथवा सफल हुन सक्ने, यहाँसम्म कि परिवारभित्रै पनि काम गर्न सक्ने वातावरण रहँदैन। मेरो जीवनको सफलतामा पनि अथवा असफलतामा पनि दुवैको हात छ।
श्रीमतीको हात छ। यहाँको श्रीमती पनि एउटा चिनिएको व्यक्ति हुनुहुन्छ होइन? यो सुचिता खनाललाई यहाँले कतिको सहयोग गर्नुहुन्छ घरको काममा?
यस्तो हुँदो रहेछ हेर्नुहोस्, घरको काममा चाहिँ तपाईँको मैले जस्तै म कपडा धुने काम मैले सधैँ गर्छु। मैले आजसम्म मेरो आफ्नो कपडामा चाहिँ आइरन अथवा इस्त्री अरूलाई लगाउनु दिइनँ, आफैले लगाएँ।
लाउनु भएको छैन।
र घरको कपडा अहिले पनि मैले आज पनि धोएर आएको, यहाँ आउने बेला पनि धोएर सुकाउन चाहिँ त्यो आज्ञा हुँदैन, किनभने माथि छतमा छिमेकीले देख्छन् अनि ए कस्तो जोइटिङ्ग्रे भन्नुभयो भने, त्यही भएर सुकाउने एक दुईपटक हिम्मत गरेँ, तर अहिले चाहिँ सुकाउने काम हुन्छ। कस्तो हुन्छ भने तपाईँको होइन, डर होइन, त्यो परिवार आफैले पनि यो गर्दाखेरि चाहिँ कुरा काट्छन्।
यहाँहरू जस्तो मान्छेलाई पनि त्यस्तो डर हुन्छ र?
जस्तै सासु ससुरा आउँदाखेरि त स्वाभाविक रूपमा चाहिँ अब छोरा गएर भात पकायो भने सासु ससुरालाई माइन्ड हुने ऊ हुने त्यो हुन्छ। महिलाहरूलाई मैले के देखाएको छु भने नेपाली समाजमा महिलाहरू संस्कृति ठिक छैन भने पनि त्यसलाई चुनौती दिन नसक्ने क्या। खास गरी म चाहिँ बिहा गरेपछि पहिलो वर्षदेखि नै तिजमा ढोगिँदाखेरि मलाई प्रत्येकपटक पीडा हुन्थ्यो। मैले हुँदै हुँदैन, यो गर्ने हुँदैन भन्दाखेरि पनि सी स्टिल कन्टिन्युज this होइन। आजको मितिसम्म पनि कस्तो छ भने हाम्रो जेनेरेसनमा सेयर गर्ने चाहना भएको जस्तै सरले सेयर गर्नुहुँदो रहेछ, सेयर गर्न चाहना भएका व्यक्तिहरूलाई पनि केही अप्ठ्यारा छन्। एउटा परिवारबाट अप्ठ्यारो होला, अर्को चाहिँ बुवा आमाबाट अप्ठ्यारो होला अथवा समाजबाट अप्ठ्यारो होला।
हामीले त रिपोर्टमा पनि यो अहिलेको यङ जेनेरेसनलाई पनि हामीले सोधेका थियौँ होइन, उहाँहरू पनि घरको काममा चाहिँ महिलाकै जिम्मेवारी हो भनेर सोच्नुहुन्छ। यहाँ निजामती सेवामा हुनुहुन्थ्यो, धेरै यहाँले पोजिसनमा काम गर्दा आफूलाई चित्त नबुझेको कुरामा यहाँले ब्रेक गर्नुभयो होइन, तर समाजको त्यो सामाजिक चिन्तनलाई ब्रेक गर्न यहाँहरू जस्तो मान्छेलाई किन अप्ठ्यारो हुन्छ?
त्यो एउटा व्यक्तिले त्यो म जुन स्तरमा थिएँ त्यो सक्दैन कि त्यसको निमित्त अत्यन्त उच्च स्तरको समाज सुधारक नेतृत्व चाहिन्छ। जसरी तपाईँको चाहिँ बझाङमा एकजना त्यस बेलामा राजा हुनुहुन्थ्यो जयपृथ्वीबहादुर सिंह, उहाँ एउटा समाज सुधारक नेतृत्व हुनुहुँदो रहेछ। कि त्यस्तो किसिमको एउटा टप लेभलको पोलिटिकल लिडरसिप चाहियो बीपी कोइराला, जसले समाजमा उहाँले बोलेपछि त्यो चिन्तनमा परिवर्तन आउँथ्यो। म त्यो तहमा पुग्न सकेको छैन र सायद पुग्न पनि सक्दिनँ होला।
मेरो विद्यानाथ सरलाई एउटा क्वेसन छ। यहाँले जुन भन्नुभयो हामीले परिवारमा समान कामहरू गर्छौँ, हरेक कुराहरू हामीले समझदारीमा गर्छौँ, सबै कुरा व्यवस्थित छ। यहाँलाई यो उत्प्रेरणा यहाँले चाहनुभएको हो कि लागेको हो? त्यस्तै रामेश्वर सरलाई पनि एउटा सानो जिज्ञासा राख्न चाहन्छु। यहाँले पनि त्यसै गरी आफ्नो परिवारमा श्रीमतीलाई अगाडि बढाउन धेरै उत्प्रेरणा दिनुभएको छ, साथै आफू पनि एउटा राष्ट्रिय व्यक्तित्व नै हुनुहुन्छ। यहाँले आफूले जुन कुरा गर्नुभएको छ घरमा त्यो लागू गर्नलाई एउटा समाज सुधारकले मात्रै यो गर्न सक्छ, मेरो तर्फबाट हुँदैन भन्नुभएको छ। तर पनि सर टप लेभलमा हुनुहुन्थ्यो। आफूले गरेको क्रियाकलापलाई यहाँले कुनै अन्तर्क्रियाहरू अथवा यसको बारेमा कुनै सेयरिङहरू यहाँले गर्नुभएको थियो या थिएन?
तपाईँको आफ्नो कुरा राखिदिनुहोस् न, यहाँको श्रीमान पनि सरकारी सेवामै हुनुहुन्छ होइन?
हजुर, मेरो श्रीमान पनि सरकारी सेवामा हुनुहुन्छ। म पहिला
घरको बिहान बेलुकाको काममा चाहिँ यहाँहरू त एउटै समयमा अफिस पुग्नु पर्यो, बिहान 10 देखि 5 बजीसम्म अफिसमा रहनु पर्यो। त्योभन्दा बिहान बेलुकाको काममा तपाईँको श्रीमान र तपाईँ बिच चाहिँ काममा बराबरी बाँडफाँड हुन्छ कि हुँदैन?
मसँग भएको बेला उहाँले गर्नुहुन्छ, तर जति भित्रदेखि आएर गर्नुपर्ने हो नि यसलाई पनि समस्या छ भनेर अहिले गर्ने त्यस्तो हाम्रो प्रचलन रहेको चाहिँ म त्यति देख्दिनँ। गर्नुहोस् भन्दा चाहिँ गरिदिनुहुन्छ, आफै गरेर चाहिँ गर्न उहाँ त्यति जागरुक हुनु हुँदैन। 4:30 बजे उठ्छु, योगासहित आफ्नो बिहानको मर्निङ वाकहरूसहित सबै गरेर, अनि बच्चाहरू दुईवटा दुईवटा बच्चा छ, बच्चाहरूको हरेक कुराहरू उनीहरूलाई स्कुल पुर्याउनदेखि लिएर उनीहरूको हरेक टाइम टेबल सबै पुरा गरेर म हतार हतार अफिस पुग्छु। त्यसरी अफिस पुग्दाखेरि मैले त्यो दिनको पुरै क्रियाकलाप त बिहान हुने क्रियाकलाप त मैले सुनेको हुँदैन, म अपडेट भएको हुँदिनँ। त्यसमा पनि म अलिकति कमी कमजोरी भएको हुँदाखेरि मलाई कता कता हीनता बोध हुन्छ।
अफिसबाट फर्केर आएपछि नि भान्सामा पस्नुपर्ने जिम्मेवारी तपाईँकै हुन्छ कि यहाँ भएको बेला श्रीमानको पनि हुन्छ?
आउँदा श्रीमान त अब म आउँदाखेरि उहाँ आइपुग्नु हुँदैन, उहाँहरूको अब अफिस टाइम पछि उहाँहरूको पनि केही न केही साथीसँग यताउता भेटघाट, केही कुराहरू, राजनीतिक गफहरू यस्तैमा हलबल्ली हुनुहुन्छ। म आउँदा आउँदै म ड्रेस पनि नखोलेर मेरो बच्चा 4 बजी आइसकेको हुन्छ, म साँझ 5 बजे स्कुलबाट कुद्दै कुद्दै 5:30 बजे आएँ भने म त्यही माथि एप्रोन भिड्छु, म किचनमा छिर्छु, छिटो छिटो उनीहरूलाई नास्ताहरू चियाहरू सबै तयार पारिदिन्छु, उनीहरूले के खान्छन् त्यसपछि मात्रै आफ्नो किचनको अलिकति नास्ता खाजाहरू सिद्धाइसकेपछि मात्रै म तल आएर लुगा फेर्ने समय पाउँछु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.
एक यहाँलाई प्रश्न पनि आइरहेछ, निशाजीले सोध्नु भएको छ नि, यहाँले चाहिँ किन त्यो ब्रेक गर्न सक्नु भएन भन्ने
अनि मैले भन्न खोजेको कुरो के थियो भने गाउँ गाउँमा गएर सबैतिर सभा गरेर त्यो चाहिँ सबैको मनस्थिति परिवर्तन गर्ने काम चाहिँ गर्ने हैसियत अथवा त्यो लेभलमा त्यो तहमा म थिइनँ भन्न खोजेको हो।
छोटोमा।
तर नीतिगत हिसाबले महिलालाई सशक्तिकरण गर्नको निमित्त महिलाको सशक्तिकरण भनेको त स्वास्थ्यमा सुधार आयो भने, शिक्षामा सुधार आयो भने, शिक्षामा उच्च शिक्षामा पहुँच पुग्यो भने हुने हो। त्यो गर्ने क्रममा त अर्थ मन्त्रालयमा रहँदा मैले आफ्नो भूमिका निर्वाह गरेँ। यो
तर घरको काममा चाहिँ बराबरी बाँडफाँड गर्नुपर्छ भन्ने नीति त हामी कहाँ बनेको छैन नि अहिले पनि।
होइन, घरको काममा चाहिँ श्रीमान र श्रीमतीले ठ्याक्कै तौलेर बराबरी गर्नुपर्छ भनेर कानुनी बनाए पनि त्यो इन्फोर्समेन्ट गर्न गाह्रो हुन्छ। त्यो भनेको के भने समाजको चेतनाको कुरा हो। चेतना अब त्यसको लाभ पनि छ। फेरि तपाईँ के भने नेपालकै एउटा आँकडा हेर्ने हो भने पुरुषहरूको औसत आयुभन्दा महिलाको औसत आयु लामो छ। Because they work hard, they live longer. मान्छे स्वस्थ हुनलाई पनि काम गर्नुपर्छ अनि त्यसको सजाय चाहिँ वास्तवमा पुरुषले पाइ पनि रहेछन् होइन। त्यही कारणले अब काम गर्दाखेरि राम्रो त छ, तर अब सेयरिङ चाहिँ बराबर गर्नुपर्छ भन्ने कुरामा इन्फोर्समेन्ट गर्न सकिँदैन, यो चेतनाबाट हुने कुरा हो।
हजुर, म एकैछिन अब हजुर
र भोलन्टरीली किन परिवार त दुइटैको हो नि, जस्तै विधाना सरले भने जस्तो त्यहाँभित्र दुवैजनाको अन्तर्क्रिया भयो, कुराकानी भयो भने त सेयरिङ हुन्छ। जस्तै म सामान किन्न जान्छु, त्यो पनि घरायसी काम हो, सेयरिङ भयो। सामान किन्ने काम चाहिँ अलि उच्च स्तरको, तरकारी काट्ने काम चाहिँ अलि न्यून स्तरको भन्न थाल्ने हो भने कुरो मिल्दैन। फेरि असल परिवारमा सेयरिङ अहिले पनि छ।
विद्यानाथजीलाई पनि उहाँले प्रश्न सोध्नु भएको छ, त्यो गर्नुपर्छ भन्ने चाहिँ यहाँलाई कसरी आयो?
मलाई लाग्छ कहिले चाहिँ नि के हुँदो रहेछ आत्मानुभूति भन्नुहोस् न, त्यो आफैले आफैलाई सोचेँ मैले, किनकि मेरो श्रीमतीलाई पनि टाइममा पुग्नुपर्छ, 10 बजे स्कुल पुग्नुपर्छ, अब स्कुल नगयो भने त भएन, केटाकेटीहरूले कचकच गरिहाल्छन्। त्यसैले मैले सोचेँ ल जो जो तिमी गइहाल भाइ, मै सुरु गर्छु। त्यसपछि त्यो किसिमको प्रक्रियाबाट मैले सुरु गरेँ। त्यसैले मलाई चाहिँ नि बाध्यताले भन्दा पनि आवश्यकताले डोर्या होला भन्ने ठान्छु।
हामीसँग राष्ट्रिय महिला आयोगको माननीय सदस्य हुनुहुन्छ मनु होमागाईजी। मनुजी, यो राष्ट्रिय महिला आयोगमा यस्ता खालका गुनासा चाहिँ आउँछन् कि आउँदैनन्?
जुन आज यो छलफल चलिरहेको छ, यो नयाँ लागिरहेको छ। महिला आयोगमा धेरै निवेदनहरू परेका छन्, जस्तै अब दाइजो विभिन्न विधेयकहरू बनाएर नै महिलाहरूलाई अधिकार दिनुपर्छ भनेर हामी त्यो अगाडिमा बढिरहेका छौँ। तर महिलाहरूलाई दोहोरो जिम्मेवारी पर्यो भनेर त्यस्तो निवेदन चाहिँ अहिलेसम्म परेको छैन। हाम्रो संस्कार संस्कृति नै कस्तो छ भने यो त महिलाले नै गर्ने हो, यो त हिजोदेखि गर्दै आएको हो भन्ने हिसाबले आएको हुनाले पुरुष भएर त्यो घर सरसफाइ गरेको भए नै हुन्थ्यो, तर यो महिलाकै काम हो भने जस्तो हाम्रो जुन अब चिन्तन, हाम्रो संस्कार, हाम्रो संस्कृति छ, त्यसले गर्दा।
म चाहिँ एकैछिन एउटा राजनीतिक ब्याकग्राउन्डबाट पनि आउनुभएको, यहाँ
हजुर हो, एकदम निर्मलाजी।
जनयुद्धबाट आउनुभएको, महिलाहरूलाई बाहिर काम गर्नुपर्छ, महिलाले पनि बन्दुक उठाउनुपर्छ भनेर चाहिँ यहाँहरूले सिकाउनु भयो।
हजुर
तर पुरुषलाई घरभित्र काम पनि गर्नुपर्छ भनेर चाहिँ यहाँहरूले किन सिकाउनु भएन?
हजुर, किनभने त्यो जसले फिल गर्छ त्यो त गरिरहेको छ नि त, त्यो अरू समाजमा नि छ। हामीले के अरे बन्दुक बोकाएकोमा त महिला पुरुष समान हुनुपर्छ भनेर हो नि त हिजोका दिनमा। र पनि फेरि कति गर्नेले गरे, नगर्नेले त गरेनन्, फेरि हाम्रो संस्कारले त्यो छोइहाल्यो। त्यसले गर्दा जसरी अब एउटा युद्ध आन्दोलनबाट आइयो, घरमा बसेका महिलाहरू पनि अगाडि आउनुपर्छ भनेर एउटा चेतना त ल्याइयो नि। लाग्छ 2064 को संविधान सभामा पनि।
अहिले त महिला झन् दोहोरो मारमा पऱ्यो नि। पहिला घरमा मात्रै काम गर्थे, अब अहिले त घरको पनि काम गर्नु पर्यो, बाहिर पनि काम गर्नु पर्यो भन्दा त्यसले त महिलालाई झन् हिंसा भइराखेको होला नि।
हजुर हजुर, अहिले यो समाज
त्यही हिंसाका कारणले पनि महिला आयोगमा उजुरी आएका होलान्। यहाँले त्यस्तो विचार गर्नुभएको छ?
त्यो अनुभव चाहिँ गरिरहेको छ। बाँकेको जुन घटना घट्यो, एकजना धोबी एउटा उसको एउटाको त अब मृत्यु भइसक्यो। के देखियो भन्दाखेरि चाहिँ खाना ढिलो पकाएको हुनाले चाहिँ उसलाई श्रीमानले आगो लगाएको भन्ने भयो। हेर्नुहोस् है त, अब त्यो श्रीमानले आफै खाना बनाएको भए नि हुन्थ्यो नि त, श्रीमतीलाई आगो लगाउने भने। यस्ता यस्ता कुराहरूले महिलाहरू पीडामा चाहिँ परेका छन्। यो दोहोरो जिम्मेवारी एकदम।
म एकैछिन यहाँलाई रोक्दै, हामीसँग अन्य यहाँ सहभागीहरू पनि हुनुहुन्छ, त्यस्ता जोडी पनि हुनुहुन्छ जो चाहिँ बाहिर पनि काम गर्नुहुन्छ, घरमा पनि बराबर काम गर्नुहुन्छ।
हजुर।
यहाँहरूको केही अनुभव छ भने म राखिदिन पनि अनुरोध गर्छु।
नमस्कार, म राम बुढाथोकी, सरकारी विद्यालयको माध्यमिक शिक्षक। म काम गर्छु भन्दा नि हामी परिवार थोरै हुँदाखेरि त्यो बाध्यता छ, सँगै छौँ हामी, सँगै छौँ होइन।
यहाँको श्रीमतीजी पनि हुनुहुन्छ होइन? हजुर।
उनी पनि पढाउँछिन्, म पनि पढाउँछु। अनि हामी पहिला बच्चा जन्मिँदाखेरि चाहिँ उनी अलि अगाडि जाने एकाउन्टेन्ट काम गर्थिन् होइन, 9 बजे जानु पर्थ्यो। म चाहिँ अलिकति ढिलो भयो नि, 10 बजे मेरो चाहिँ 10 मिनट पनि लाग्दैन थिएन स्कुल पुग्नलाई। म त्यस 1 घन्टासम्म, अनि बेलुका पनि उनी चाहिँ 5 बजे मात्रै आइपुग्थेँ, म 4 बजे नै घर आइपुग्थेँ। घर आएर बच्चामा चाहिँ स्याहार्ने चाहिँ त्यो बेलामा चाहिँ मैले काम गरेँ होइन। पछि अब बाबु ठुलो भयो हुँदै गएपछि जब उसको दायित्वमा चाहिँ कम भयो, अब स्कुल जाने कुरामा पनि मैले उसलाई बाबुलाई तयारी गर्ने सबै म गर्थेँ। उनी म चाहिँ अलिक ढिलो गए हुन्थ्यो सरकारी स्कुलमा, उसको चाहिँ बोर्डिङ स्कुल हो, अलि पुग्नु पनि म 10 बजे पुग्नु परे पनि केही थिएन होइन, 10 बजे पुगिन्थ्यो। बाबुलाई तयारी गर्ने कुरामा चाहिँ मैले धेरै हेल्प गरेँ। म अहिले पनि सबै बढार्ने भर्याङहरूदेखि सबै त्यो पुस्ने सबै मै गर्छु बिहान होइन।
समाजको पनि डरले पुरुषहरूले घरको काम सघाउन चाहिँ डराउँछन् भन्ने कुरा पनि आएको थियो। यहाँलाई चाहिँ डर लाग्यो कि लागेन?
त्यस्तो डर लाग्दैन होइन, त्यस्तो गरिन्छ, त्यस्तो डराउनु चाहिँ डराइँदैन होइन,
हजुर, यहाँलाई केही घरमा त्यस्तो अप्ठ्यारो हुँदैन?
हुँदैन। मैले गर्छु, भाँडा माझ्न जसले भ्याइन्छ होइन उसैले हामी गर्छौँ त्यसमा।
हजुर, यहाँको श्रीमतीजी पनि हुनुहुन्छ, यहाँको कुरा सुनौ न। भन्नुभयो नि अघि रामबहादुरजीले, त्यो कुरा साँचो हो?
सघाउन चाहिँ सघाउनुहुन्छ, तर भनेको जस्तो 50% चाहिँ होइन,
होइन है?
50-50 चाहिँ होइन, तर सघाउनुहुन्छ।
उहाँले त्यो जिम्मेवारी नि मेरो हो भन्ने महसुस चाहिँ गर्नुहुन्छ कि गर्नुहुन्न?
गर्नुहुन्छ। अब मैले सबै भ्याउँदिनँ पनि। अनि विशेष गरी बिदाको दिनमा चाहिँ अब मैले लुगा धोएँ भने पखालिदिनुहुन्छ, त्यस्तो त्यस्तो कामहरू हुन्छ। समाजमा अलिकति असर पर्छ भन्ने चाहिँ हो। एकताका हामी यो अलि कस्तो भने क्षेत्री ब्राह्मण भएको एरियामा बस्थ्यौँ, त्यसपछि जनजाति भएको एरियामा सर्दाखेरि चाहिँ उहाँले के भन्नुभएको थियो भने बल्ल मजाले लुगा धुन पाइने भयो, त्यहाँ त आज पनि लुगा धोएको खोइ त नानी भनेर जिस्काउँथेँ, अब चाहिँ मलाई सजिलो हुने भयो भन्नुभएको थियो।
ए भनेपछि अहिले पनि अप्ठ्यारो समाजमा चाहिँ अप्ठ्यारो चाहिँ छ उहाँलाई,
अप्ठ्यारो हुन्छ, थोरै चाहिँ अप्ठ्यारो हुन्छ।
त्यो अहिले चाहिँ 15 दिने सुत्केरी स्याहार बिदा भनेर अहिले दिएको छ होइन। त्यसले गर्दाखेरि अब कति पुरुषहरूले त अब हाम्रो स्कुलमा एकजना सरको म्याडम सुत्केरी हुनुभएको थियो, अनि अरू सरहरूले चाहिँ यो सर चाहिँ कति दिन बिदा बस्नु हुँदो रहेछ होइन, यो कति स्याहार गर्नु बस्नु हुँदो भन्छ। तर सर चाहिँ कसले के भन्यो होइन, 15 दिन पाउने बिदा पनि उहाँ 2 दिनपछि फर्केर आउनुभयो। मैले त छोरालाई त भोलि काहीँ बाहिर जानु पऱ्यो भने तैँले के गरेर खाँदैनस्, त्यसैले तँ विदेश जान्छस् भने अहिलेदेखि नै भाँडा माझ्नु सुरु गर भन्छु। ऊ त्यो हाँस्छ अनि त्यो परेपछि गरिहाल्छ नि, अहिले किन गर्नु पऱ्यो,
भनेको विदेश जाँदा मात्रै भाडा मान्नुपर्छ भनेर हुर्काउनुहुन्छ। हजुर हजुर, हस् हस्, धन्य।
गर्नै पर्छ, त्यहाँ त गर्नै पर्छ मैले बुझेसम्म होइन। त्यहाँ त कोही थर्ड पर्सन हुँदैन।
हामीसँग अगाडि जोडी हुनुहुन्छ होइन यहाँहरू पनि, यहाँ के काम गर्नुहुन्छ परिचय सहित राखिदिनुहोस् न।
नमस्ते, म आशिष कपाली रातोपुलबाट।
हजुर
म मोटरसाइकल मिस्त्री हुँ।
हजुर।
हामी श्रीमान श्रीमती दुवैजना मोटरसाइकल मिस्त्री नै हौँ। तर हामी चाहिँ कुन लोग्ने कुन स्वास्नी भने त्यो चाहिँ छुट्याएको छैन अहिलेसम्म। मैले गरेको काम उसले गर्छ, उसले गरेको काम मैले गर्छु अहिलेसम्म पनि। हामीले बिहे गरेको झन्डै झन्डै 20 वर्ष भयो। अहिले हामी त्यो उसले गर्ने काम मैले गर्ने काम भन्ने त्यो चाहिँ छैन। म इन्जिन बनाउँदा ऊ वासिङ गर्नुहुन्छ, ऊ वासिङ गरेर म इन्जिन बनाउनुहुन्छ।
अनि घरमा चाहिँ के हुन्छ?
घरको काम पनि उसले नै गर्छ, तर हामी पनि सघाउँछु भने म पनि सघाउँछु भने अनि त्यस बराबरी नै हुन्छ।
घरमा चाहिँ काम बराबरी हुँदैन।
उसले खाना पकायो भने म त्यो हो, जस्तै अब अरू काम म गरिदिन्छु,
हजुर, यहाँ श्रीमतीजीको कुरा सुनौँ न। हजुर,
मेरो नाम सरस्वती सुवाल र म अहिले अलराउन्ड म बाइकहरू बनाउँछु र बुलेट ट्रेनिङमा जाँदाखेरि 52जना जेन्ट्समा म एउटा लेडिज थिएँ र हामी मिलिजुली नै काम गर्छौँ र मेरो दुईवटा बच्चा छ, छोरा 18 वर्षको छ, छोरी अहिले 6 वर्षको छ। र हामी चाहिँ बिहान 6 बजी उठ्छु, उहाँले भन्नुभएको थियो बिहान उठेर पूजासुजा गरेर चियाहरू पकाउँछु, नानीलाई म स्कुल 9:30 बजे तयार गरेर पठाउँछु।
घरमा खाना पकाउने, भाँडा माझ्ने, लुगा धुने काम चाहिँ उहाँ गर्नु हुँदैन।
गर्नुहुन्छ, म खाना बसालेको तरकारीहरू प्याजहरू टमाटरहरू काटिदिनुहुन्छ।
मिलिजुली गर्छौँ हामी। अहिलेसम्म चाहिँ हामी त्यो चाहिँ छैन।
त्यस्तो चाहिँ लुगा चाहिँ धुनुहुन्न उहाँले,
ए
लुगा चाहिँ कहिले पनि धुनुहुन्न, अहिलेसम्म धुनुभएको पनि छैन, एउटा मोजा पनि धुनुभएको छैन है।
तपाईँ जस्तो मिलेर गर्ने अरू जोडीलाई अथवा नगर्ने परिवारमा तपाईँ के भन्न चाहनुहुन्छ?
दुईजना मिलेर गऱ्यो भने जब 1 घन्टा लाग्ने काममा आधी घन्टामा सल्भ हुन्छ। मिलिजुली गऱ्यो भने धेरै फाइदा छ।
हजुर, हामीसँग राधिका कुइकेलजी हुनुहुन्छ।
हामी महिलाहरूलाई विशेष गरी अझ राजनीतितर्फ पनि उन्मुख भएको महिलाहरूलाई चाहिँ त्रिकोणात्मक समस्याबाट पीडित छौँ भन्ने मलाई लाग्छ। जस्तै घरको त हामीलाई टिका लगाएर दिएको जस्तै नै छ। यहाँ जति पनि कुराहरू सुन्यौँ, अघि जोडीको एकजना भाइले म गरिदिन्छु भन्ने शब्द जुन छ नि, जस्तो उहाँले म लुगा धुन्छु श्रीमतीले भन्नुहुन्छ भने श्रीमानले म लुगा धोइदिन्छु होइन, त्यस्तो खालको एउटा फिलिङ्स हाम्रो समाजमा छ।
तपाईँलाई चाहिँ कस्तो खालको असर पर्छ यस्तो तेह्रो जिम्मेवारी हुँदाखेरि राखिदिनुहोस् न।
जस्तो मेरो श्रीमान पनि स्वास्थ्यमै काम गर्नुहुन्छ, सँगै नै हो हामी निरन्तर रूपमा। उहाँ चाहिँ खाना खाएर हात चुटेपछि ड्रेस लगाएर अफिस जाने, अझ मोजा खोइ जुत्ता खोइ अनि लुगा कुन चाहिँ कहाँ छ होइन, ड्रेसमा चाहिँ आइरन भयो कि भएन भन्नुहुन्छ, खोजेर पनि दिनु पर्ला। म चाहिँ खाना खाइसकेपछि त्यो खाना खाएको भाँडा माझ, बच्चाहरूलाई कहाँ कसलाई जिम्मा लगाउने हो सानैदेखि के, अनि त्यो सबै जिम्मेवारी सकेपछि अनि त्यही अफिसमा म सँगै जाँदैछु भनेपछि हाकिमको नजरमा के हुन्छ त, उहाँ त पहिल्यै गइसक्नुहुन्छ, म त ढिला जाने कर्मचारीभित्र पर्छु नि एक नम्बरमा। त्यो एउटा समस्या जटिल हाम्रो महिलाहरूको छ र मैले आफैले भोगेको कुरा भन्दैछु। मैले भोगेको पीडाहरू जुन घरमा भोग्छु नि त्यो एकदमै ठुलो चाहिँ द्वन्द्व छ मसित र एउटा हिंसात्मक द्वन्द्व छ। जस्तै भन्दाखेरि चाहिँ अब हामी अफिसबाट आउँछौँ, एक कप चिया खाना दिने होइन कि मम्मी कहिले आउला र चिया खाना दिन्छ भनेर हेर्ने बच्चाहरूको दृष्टिकोण पनि त्यही नै छ। हिजो बुवाले पनि गर्नु भएन यो काम, अस्ति बाजेले पनि गर्नु भएन, आज मैले किन गर्ने त भन्ने चाहिँ हाम्रा श्रीमानहरूको मानसिकतामा परिवर्तन नभएसम्म हामी महिलाहरूलाई यो पीडा चाहिँ भइ नै रहेछ। त्यसकारण अब रामेश्वर सरले अघि भन्नुभयो मलाई सुकाउन जान चाहिँ लाज लाग्थ्यो भनेर, र उहाँहरू चाहिँ धेरै उच्च ओहदामा हुनुहुन्छ, उहाँहरूलाई लाज भयो सुकाउन जानलाई भनेपछि के हो त भन्दा परिवर्तन कसले गर्ने त?
हजुर, तपाईँको केही प्रश्न छ?
आर्जुजी, यो समाजमा चाहिँ महिला र पुरुषले समान काम नगर्दा यसको असर चाहिँ के पर्छ? यहाँ चाहिँ एउटा अधिकारकर्मी पनि राजनीतिकर्मी पनि हुनुहुन्छ होइन, राजनीति शास्त्रमा अर्थशास्त्रमा के असर पर्छ यसमा?
यसको असर भनेको चाहिँ समाज अलिकति पछाडि पर्छ, किन अब हाम्रो देशमा त्यत्रो लगानी गरेर महिलाहरू पढेलेखेका भइसके, अब यो फर्मल वर्क फोर्समा आइसके। तर अघि यहाँ दुईजना बहिनीहरूले भन्नुभयो, हामी चाहिँ काम गर्न जाँदाखेरि अफिसमा पुरुषभन्दा अलिक ढिलो पुग्ने, अनि त्यहाँको पुरुष साथीहरूभन्दा हामी लेस सुसज्जित हुने, किन अब पेपर पढ्न नि फुर्सद छैन, अब अरू अलिकति कामको बारेमा घरमा बसेर अध्ययन गर्नु पनि फुर्सद छैन भन्दा यो कसको लस हो? एउटा पर्सनल व्यक्तिको लस भन्दा पनि यो त राष्ट्रको लस हो। किन अहिले हामीले त्रिभुवन युनिभर्सिटीको या कुनै पनि युनिभर्सिटीको रिजल्टहरू हेऱ्यौँ भने पुरुषभन्दा महिला विद्यार्थीहरूले एकदम राम्रो पर्फर्मेन्स दिइरहेको हुन्छन्। तर उहाँहरूलाई पछि तपाईँले फलो गर्नुभयो भने केही समयपछि जुन ठाउँमा उहाँहरूभन्दा कम पर्फर्म गर्ने पुरुष साथीहरू पुगिसक्नु भएको हुन्छ, महिला विद्यार्थीहरू त्यहाँ पुगेकै हुन्नन्। किन हामीहरू चाहिँ अब चाइल्ड बेयरिङ, त्यही घरको कामकाजमा बसेर जति आफ्नो करियरलाई अगाडि बढाउन सक्थ्यौँ या जति हामीले सोसाइटीमा कन्ट्रिब्युट गर्न सक्थ्यौँ त्यो हामी गर्न सक्दैनौँ। सो त्यसको असर महिलाहरूको करियर पर्फर्मेन्समा भएको देखिन्छ। र यस्तो कुराहरूले चाहिँ जस्तो जापान जस्तो देशमा हामी के देख्छौँ भने जापानी महिलाहरूले बिहा गर्न पनि छोडे, बच्चा जन्माउनु पनि छोडे। म यो के भन्छु भने जस्तो किसिमले नेपाल पनि अगाडि बढिरहेछ, यस्तो समस्या हामीमा पनि आउन सक्छ। किन जापानी पुरुष पनि नेपाली पुरुष जस्तै हुन्छ अरे, त्यो जुत्ता पनि श्रीमतीले ल्याइदियोस् भन्ने। र यसको अर्को पाटो के पनि हो भने मायाको कुरा, यो हामी एउटा धर्मको रूपमा लिन्छौँ। यो सबै काम चाहिँ श्रीमानलाई स्याहार्ने पनि धर्म, पापै लागिहाल्छ कि श्रीमानलाई च्यान नदियो भने भन्ने काहीँ काहीँ त्यो हाम्रो मनमा बसिरहेको हुन्छ।
यहाँ पनि एउटा अधिकारकर्मी राजनीति पनि गर्नुहुन्छ अनि राजनीति ब्याकग्राउन्डको घरमा हुनुहुन्छ, यहाँलाई चाहिँ कस्तो अप्ठ्यारो छ?
गाह्रो छ। कहिले कहिले म भन्छु अर्को जुनीमा म त केटै भएर जन्मेँ कि क्यारे, किन अब यस्तो हुन्छ, अब राजनीतिको घरमा अब उत्तिनखेर उत्तिनखेर मान्छे पनि आउँछन्।
आउँछ।
ल अब मेरो श्रीमानले राति 12 बजी सुत्ने बेलामा भोलि 20 जना ब्रेकफास्ट खान आउनु लाग्छ है, अब उहाँलाई त के लाग्छ 20 जनाको ब्रेकफास्ट यतिकै पाक्छ, त्यो त पाक्दैन नि। अब 8 बजे त ब्रेकफास्ट खान आउँछ भने म त 5 बजी उठेर लौ अन्डा कहाँ खोज्ने, पाउरोटी कहाँ खोज्ने, या जे पकाउने हो। किन पुरुषहरूलाई चाहिँ एउटा प्र्याक्टिकल सोचाइ नहुनु हुँदो रहेछ।
यहाँ पूर्व प्रधानमन्त्रीको श्रीमती पनि हुनुहुन्छ होइन, यहाँ पनि अहिले सभासद हुनुहुन्छ।
हो,
यहाँले कहिलेकाहीँ उहाँलाई भोलि बिहान यतिजना आउँदैछन् भनेर यहाँले काम हराउनु चाहिँ हराउनु,
फेन्टै खाइहाल्ला।
तर यहाँले काम हराउने आँट चाहिँ गर्नुहुन्न नि यहाँले पनि।
गर्छु एकदम एकदम। अब जस्तो विदेशमा हामी जान्छौँ नि, अब दुईजना मात्रै हुन्छ, त्यहाँ त को हुन्छ र सपोर्ट गर्ने, त्यो भयो भने चाहिँ मैले सकिनँ भने पनि गरिदिनुहुन्छ।
हजुर,
तर त्यसमा चाहिँ अब अघि नै अरू बहिनीहरूले पनि भन्नुभएको थियो, हामीले नै भन्ने र श्रीमानलाई भन्ने हुने रहेछ कि। अब छोरालाई त म भन्छु, किन उसको श्रीमतीले त फेरि यसको आमाले यसरी हुर्काएको छ, मैले दुःख पाएँ भनेर नसुन्न परोस्। तर म उहाँलाई भन्नलाई चाहिँ काहीँ काहीँ अप्ठ्यारो लाग्छ। अब हामीलाई हुर्काउँदै कसरी हुर्का हुन्छ, तिमी श्रीमानको घर जान्छौ, त्यो घर तिम्रो हुन्छ, त्यहाँ सबै व्यवस्था तिमीले मिलाउने हो भनेर सानैदेखि दिमागमा हाल्दा हुन्छ। 21 शताब्दीमा पुगिसक्यौँ होइन। अब म न्युयोर्कमा गएर पनि भाषण गर्छु, अमेरिकामा पनि जान्छु, अस्ट्रेलिया जान्छु, सबैतिर एउटा म्यानको जस्तो भूमिका खेल्छु। तर घरमा आएपछि त फेरि म त्यो 16, 17 या 1800 सम्बतको नेपाली महिला पनि हुन्छु।
महिला जस्तै हुन पनि यहाँ सक्नुहुन्छ।
अब 108 अब हुनै पर्दो रहेछ, संस्कृति चेन्ज भएन, धर्म पनि चेन्ज भएन, हेर्नुहोस् है।
हजुर, एकैछिन म यहाँसँग पछि आउँछु। रामेश्वरजी, यहाँ चाहिँ एउटा अर्थशास्त्रको विद्यार्थी पनि हुनुहुन्छ होइन, यो यसले के असर पर्छ, यो समाजशास्त्र अर्थशास्त्रमा के असर पर्छ यो इक्वल नहुँदाखेरि चाहिँ?
इकोनोमिक आर्थिक गतिविधिहरूमा अहिले भनेको वास्तवमा के भने योगदानको मूल्याङ्कन भएन भन्ने कुरा सही हो र परस्पर काम बराबर बाँडियो या बाँडिएन भन्ने कुराले अर्थतन्त्रको आर्थिक गतिविधिमा त्यति असर चाहिँ पार्दैन। अब परस्पर काम बाँडियो बाँडिएन भन्ने कुरामा चाहिँ यदि परिवारभित्रै सहमति भयो भने त निश्चित रूपमा चाहिँ काम बाँडफाँड त भइहाल्छ।
तर अहिले पनि हामी कहाँ करिब 52% महिला छन् होइन, उनीहरूको वृत्ति विकासमा पनि जति पुरुषको सरह नै वृत्ति विकास भएन भने त यसले अर्थतन्त्रमा त असर पार्छ नि होइन र?
होइन, त्यो होइन, यसो त्यो वृद्धि विकासको त्यो पिरियड लुज गर्दाखेरि के भएको हुन्छ भने एउटा नयाँ पुस्ता जन्मिए पनि हुन्छ।
जति यहाँले उत्पादनशील काम गर्न सक्नुहुन्छ,
यदि नयाँ पुस्ता जन्मिएन भने फेरि तपाईँको बुढाखाडाको देश, किनभने तपाईँको जुन देशमा बढी उमेर भएका मान्छेहरू हुन्छन् त्यो देशको आर्थिक वृद्धिको दर पनि घट्छ। युरोपको आर्थिक वृद्धिको दर घट्नुको पछाडि के हो भने त्यहाँ युवा पुस्ता छैन।
हामी अत्यन्त सम्पन्न देश किन हो भने हामी कहाँ चाहिँ मानवीय लाभांश छ, युवा पुस्ता छ। त्यो किन भयो भन्दाखेरि चाहिँ महिलाको योगदानको कारणले भयो। महिलाको योगदान त्यहाँनिर कदर गर्नुपर्ने हुन्छ क्या।
महिलालाई त 24 घन्टा 12 महिना सधैँभरि नै यो जिम्मेवारी, थप जिम्मेवारी त महिलालाई उसको जीवनभरि छ कि। एउटा यहाँले अघि भन्नुभयो, एउटा बच्चालाई लगानी गर्यो भने उसको वृद्धि विकास भयो भने राष्ट्रलाई योगदान हुन्छ भने एकजना महिलालाई पनि इक्वल ट्रिट गर्यो भने राष्ट्रलाई त ठुलो यसले त योगदान पुर्याउँछ नि। त्यताबाट सोच्नु भएको छैन यहाँले त एउटा अर्थविदको हिसाबले कुरा गर्दाखेरि
होइन, मैले बुझेँ, जैविक कारणले हुन गएको बढी कार्यबोझ त्यसलाई त हामीले चाहेर पनि हटाउन सक्दैनौँ।
यो जैविकमा मात्रै देखिएन नि यहाँ त।
बुझेँ मैले।
हजुर
अब त्यो बाहेककोमा त परिवारको तहमा काम बराबर चाहिँ बाँडेर गर्नुपर्छ भनेर डिक्टम अथवा कानुन हामीले बनायौँ भने पनि पालना गर्ने भनेको त परिवारकै तहमा हो।
हजुर,
त्यो चेतनाबाट हुने कुरा हो। हाम्रो होइन, हामी सबैले गर्नुपर्छ, हामी सबैले गर्नुपर्छ।
चेतना त यहाँहरू जस्तोले त दिनु पर्यो नि। हजुर,
मैले एउटा दायित्व लिएर बसेको ठाउँमा मेरो आफ्नो दायित्वलाई त निर्वाह गरिरहेको छु। चेतना जगाउने दायित्व भएकाले चेतना जगाउँदै जानु पर्यो। चेतना जगाउने काममा महिला स्वयं पनि जागरुक हुनुपर्छ। अवरोध पुर्याउने सामाजिक संस्कारहरू थुप्रै छन् अझै पनि, जसले गर्दा काम बराबर बाँडे पनि महिलाले पाउनुपर्ने हक अथवा महिलाले पाउनुपर्ने आर्थिक लाभ चाहिँ पाउन नसक्ने अवस्था छ कि अरू कारणले गर्दाखेरि। ती सबै कुराहरू कम गर्नको निमित्त केही कानुनमा पनि सुधार गर्नुपर्नेछ। धेरै हदसम्म त चेतना हो। त्यो कारणले
एउटा चाहिँ हामी यहाँ केटा मान्छेले काम यो जन्मजातै नजानेको काम हो, महिलाले चाहिँ यो पहिला नै सिकेर आए भन्ने एउटा समाजमा मान्यता पनि छ नि। त्यस्तो त होइन रहेछ नि।
त्यो गलत, त्यो गलत, त्यो गलत
होटेलमा त हामी हेऱ्यौँ भने खाना पकाउने त पुरुष हुन्छ त, कुकहरू त पुरुष छ त्यहाँ।
हो, त्यो गलत
त्यसै गरी वेटर हेऱ्यो भने ल्याएर सर्भ गर्ने पनि होटेलमा पुरुष छ। घरमा महिलाले पूजा गर्छ, पुजारी चाहिँ पुरुष हुन्छ। अनि घरमा महिलाले लुगा धुन्छ, धोबी चाहिँ पुरुष हुन्छ। हातमा पैसा आउने काममा त पुरुष जे पनि गर्न तयार रहेछ नि त, तर घरको काम पनि सम्मानित हो, काम गर्नुपर्छ भनेर चाहिँ स्थापित गर्न सकिएन। के गर्नुपर्छ स्थापित गर्न?
होइन, त्यो भने मैले अघि नै भने, सुरुमै भने संस्कृतिको कारणले पनि हो कि तपाईँको सासू ससुरा बाजे बजै सँगै भएको परिवारमा पुरुष चाहिँ युवा पुरुषले आफ्नो श्रीमतीलाई तिमीले नपकाऊ म पकाउँछु भनेर भान्सा गयो भने पनि श्रीमतीले त्यो चाहिँ त्यो जान दिँदैन, किनभने अब बाजेको अगाडि बाजे आफैले बजै आफैले चाहिँ कचकच गर्ने भावनाले त्यो हुन्छ, त्यो पारिवारिक कारणले हुन्छ होइन।
हजुर, तर होटेलमा जाँदा त बाजेले खानुहुन्छ नि, छोरा नातिले पकाएको।
यही कुरामा पनि म भने, यही कुरामा पनि तपाईँको आर्थिक लाभ नहुने कुरामा पनि पिकनिक गयो सँगै गयो भने त्यहाँ सबभन्दा अगाडि चाहिँ पुरुषै सर्छन् कि तपाईँको होइन, त्यो स्थानगत रूपमा हुँदो रहेछ।
विद्यानाथजी यहाँ शिक्षाविद हुनुहुन्छ, हामी केमा दोषी छ त यो समाज? शिक्षा प्रणालीमा दोषी छ कि समाज नै दोषी हो कि के कारणले यस्तो समाजमा चाहिँ महिलालाई दोहोरो जिम्मेवारी हुँदा पनि समाज चाहिँ बोलिरहेको छैन कि?
शिक्षण गर्ने शैलीमा शैली कस्तो हुँदो रहेछ भने त्यो कसले शिक्षण गर्छ भन्ने कुराकानी हुँदो रहेछ। घरले शिक्षण गर्दा त्यो केटीको काम भन्ने हुँदो रहेछ, स्कुलले शिक्षण गर्दा बराबरीको काम भन्ने हुँदो रहेछ। मान्छे फेरि अलमलमा पर्दो रहेछ। अब कसको काम हो, स्कुलले भने जस्तो गर्ने, घरले भने जस्तो गर्ने, समाजले खोजे जस्तो गर्ने, के गर्ने भन्ने किसिमको हुँदो रहेछ। त्यसो भनेपछि महिलाहरूले गरेको काममा समान मूल्य छ भनेर भन्ने किसिमको चेतना चाहिँ हामीले भन्दा भन्दै पनि गर्न नसक्नु निश्चित हो।
हस्, म पछि आउँछु यहाँसँग। हामीसँग सावित्री नेउपानेजी हुनुहुन्छ। हजुर,
नमस्कार, म सावित्रा नेउपाने, म होमनेट नेपालसँग आबद्ध छु। त्यो म एउटा इक्जाम्पल बडीखेलको दिन चाहन्छु। त्यहाँनिर बाँसको काम गर्ने पहरी समुदायहरू हुनुहुन्छ र पहरी समुदायमा बाँसको काम गर्नलाई कसरी गर्नुहुन्छ त भन्दा परिवारमा बसेर गर्नुहुन्छ, बच्चा पनि सँगै हुन्छ, आमा बुवा बच्चा हजुरआमा हजुरबाउ सँगै बसेर बढ्नुहुन्छ। एउटा डोकोको कति मूल्य भन्दाखेरि एक्ज्याक्टली त्यो पढेको तरिकाले हिसाब गरेर यति रुपियाँ भन्न कठिनाइ हुन्छ, किन भन्दा चोया एकजनाले काट्नुहुन्छ, त्यो बिड त्यो माथिको घुमाउरो एकजनाले बेर्नुहुन्छ अनि बुन्ने काम एकजनाले गर्नुहुन्छ। त्यसलाई मसिनो पार्नलाई फेरि त्यो खास्की लगाउने टाइपको काम चाहिँ अर्को परिवारको अर्को सदस्यले गर्नुहुन्छ। भनेपछि एउटा डोको बुन्दाखेरि परिवारका हरेक सदस्यको योगदान त्यहाँनिर रह्यो। त्यो डोकोको मूल्य कति छ बजारमा? 120 रुपियाँ छ भने अब अनौपचारिक अर्थतन्त्रलाई हेर्ने हो भने अब बजारमा को गयो हेर्नुहोस् है, त्यो बनाउने क्रममा महिला पनि संलग्न हुनुहुन्छ, पुरुष पनि संलग्न हुनुहुन्छ। डोको लिएर बेच्न जाने बेलामा र क्यास लिने बेलामा पुरुषसँग छ। घरको काम महिलाको पुरुषले सघाउनु भयो, भाँडा धुने काममा लुगा धुने काममा पुरुषले सघाउनु भयो, इन्कम आउने काम पुरुषको त्यहाँ चाहिँ महिलाले सघाउनु भयो। यो खालको कुराले गर्दाखेरि अब सघाएको हो भने पनि कति त त्यसलाई मूल्याङ्कन हुन पर्यो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हजुर, हामीसँग समाजशास्त्रमा पढाउने शिक्षक पनि हुनुहुन्छ रामकान्त तिवारीजी। समाजमा चाहिँ यो परिवर्तन किन नभएको होला?
जबसम्म हामीले यसको मूलभूत कारणहरू स्पेसली सोसियो इकोनोमिक फोर्सेसहरूलाई चेन्ज गर्न सक्दैन अथवा चेन्ज हुँदैन, त्यति बेलासम्म यो परिवर्तन हुँदैन। हामी एकजनाले चाहने हो, तर यो त्यो चाहना मात्रै हुन्छ, त्यो चेतना एकजनामा आउँछ, तर त्यो समाजले त्यसलाई ग्र्याब गर्न सक्दैन, टेक गर्न सक्दैन। भन्नुको अर्थ चाहिँ यो कुरा समाजलाई नै छोड्नुपर्छ। त्यसको अर्थ फेरि एकदमै निराशावादी भएर केही गर्न सकिँदैन भन्ने होइन।
हस्, धन्यवाद यहाँलाई। हजुर, पछाडि हात उठाइराख्नु भएको थियो।
नमस्कार, मेरो नाम सुशीला घिमिरे, म एउटा ब्युटिसियन हो हैन। मैले यस पेसामा लागेर काम गरेको लगभग 18 वर्षभन्दा बढी भइसक्यो। अब हामीले साँच्चै परिवारकै कुरा गर्नुपर्दा र हाम्रो श्रीमानहरूको कुरा गर्नुपर्दा त साँच्चै भन्नुपर्दा त मेरो श्रीमान झन् एक ग्लास पानी पनि लिएर खान नसक्ने हो। एक ग्लास पानी समेत ल्याला भन्ने किसिमको। अब बेलुका म थाकेर गएको हुन्छु, उहाँ अफिसबाट आउनुभयो भने पनि ल पानी खुवा खुवा भन्ने। अब म दिनभरि क्लाइन्टसँग जुधे गरेको हुन्छु, उहाँहरूलाई सेवा दिनमै तल्लीन रहेको हुन्छु र पनि उहाँले कहिले पनि त्यो किसिमको अब बच्चा हुर्काउनेदेखि लिएर सारा कुराहरू मैमाथि जिम्मेवारी होइन। अब त्यसमा पनि भएन, मेरो घर विराटनगर, म मेरो सासु ससुरा उताबाट आउँदाखेरि अझ उहाँहरूको समेत अब टेक केयर गर्नुपर्ने जिम्मेवारी मेरै। अब कहिलेकाहीँ मेरो नै पार्लरमा म 8-9 बजेसम्म बस्नुपर्ने बाध्यता, किनभने हामीले क्लाइन्टलाई समय दिएका हुन्छौँ। म आफै नै सेल्फ नै आफू पनि पार्लरमा इन्भल्भ भएर काम गर्नुभएको हुनाले अब म उहाँहरूको पनि चित्त बुझाएर जानुपर्ने हुन्छ। हामीले त सेवा सर्भिस त राम्रोसँग दिन पर्ने हुन्छ। अब यसरी बोलाइसकेपछि होइन, यसरी यो सेवामा घरको मैले नै त्यहाँ गएर बच्चाहरू पनि मेरै आसमा बसिरहेका हुन्छन् भने श्रीमानले उहाँहरूलाई बिस्कुट सिस्कुट ल्याएर खुवाइराख्नु भएको हुन्छ।
यहाँ 8 बजे फर्किँदा पनि घरको काम भएर यहाँलाई नै पर्खिराखेको हुन्छ,
तसर्थ मैले चाहिँ अब त्यो किसिमले आफूले त गर्दै गएँ, तर मलाई यस्तो फिल हुन्थ्यो कि कहिलेकाहीँ मेरा बच्चाहरूले र भोलि मेरी आउने बुहारीले चाहिँ यो समस्या भोग्नु नपरोस्। यही मञ्चबाट के पनि आग्रह गर्छु हामी अभिभावक आमा बुवालाई भने कम्तीमा हामीले चाहिँ अब त्यस्तो विभेदीकरण संस्कृतिमा बच्चाहरूलाई नहुर्काउँ, के बच्चाहरूलाई त्यस्तो किसिमको संस्कार नदिउँ। हामीले सानैदेखि नै उनीहरूलाई त्यो ट्रेन चाहिँ बसाउँदै जाउँ कि अब तिमीहरू दुइटै समान हो, समान किसिमको चाहिँ पार्टिसिपेन्ट होइन भएर जानुपर्छ। हाम्रो यहाँ घरभित्रको परिस्थिति कस्तो छ भने अब मैले कमाएर लिएर जान्छु दिनभरि, मैले अघि भने म 8 बजे राति पुग्दा दिनभरिको पैसा मैले गएर श्रीमानलाई दिनुपर्ने हुन्छ त्यहाँ फेरि। भनिसकेपछि त्यो त मेरो होइन रहेछ नि, दुःख मात्रै मैले गरेको रहेछु। त्यो दुःख गरिसकेको जुन पैसा हो त्यो त मेरो होइन रहेछ। उहाँले प्लानिङ गर्न थाल्नुहुन्छ यो पैसाले के गर्ने, भोलि कहाँ जग्गा किन्ने हो कि घर किन्ने हो कि के गर्ने हो कि हुँदैन।
तर पैसाको प्लानिङ चाहिँ हुन्छ, घरको काममा प्लानिङ हुँदैन।
नमस्कार, म शारदा तिमल्सिना, केन्द्रीय बाल कल्याण समितिमा म एउटा सिनियर प्रोग्राम अफिसरको रूपमा काम गर्छु बालबालिकाको लागि। सबैभन्दा त महिलालाई यो दोहोरो भूमिका हुँदा मलाई लागेको चाहिँ करियर डेभलप गर्नमा चाहिँ एकदम असर पर्दो रहेछ दोहोरो भूमिकामा, किनकि अफिस पनि छ, बिहान उठ्यो, खाना पकायो, बच्चा स्कुल पठायो, अफिस गयो, अफिसको काम गर्नुपर्ने, अनि घरमा आयो, पढ्ने टाइम हुँदैन। के सुनिन्छ बेला पढ्ने बेलुका पो पढ्ने, यो राति पढ्ने मान्छेले त राति पढ्नुपर्छ नि, दिउँसो त टाइम छ। अनि खाना आज मेरो एक्जाम छ, म पढ्छु, हजुरले खाना पकाइदिनु, राति पढ्ने हो, पढ्नेले अल्छी गरेर हुन्छ भनेर हामीले चाहिँ राति फेरि राति सुत्ने टाइम पनि हुँदैन हाम्रो, रातिमा पढ्नुपर्छ हामीले गर्दा। त्यो गर्दाखेरि हाम्रो करियर डेभलपमेन्टमा चाहिँ एकदम असर परिरहेछ त्यो जस्तो लाग्छ मलाई होइन। अनि उहाँहरूले खाना पकाउनु हामी बिरामी भइदिनुपर्छ कि, बिरामी भए नगर्ने होइन, बिरामी भयो भने मात्रै गर्ने। बच्चा निदाउँछ भन्दै बच्चालाई सानो हुँदा पनि मेरो बाबु सानो नर्सरी हुँदा अनि मामु हजुर होममेड भइसक्यो न भन्थ्यो मेरो छोराले जहिले पनि, ढिलो हजुर ढिलो लिन आइसिन्छ। अनि कथा भन्दै बाबुलाई बोकेर कथा भन्दै मैले निदाउँछ भनेर कथा भन्दै भुजा पकाउँथेँ, आएर उहाँ म्यामले भन्नुभयो त्यस्तै। अनि अफिसबाट आयो, आएपछि अनि चेन्ज नै नगरिकन किचनमा गयो, भुजा अन गऱ्यो, अनि बल्ल ड्रेस चेन्ज गर्न आउनु पर्थ्यो। अनि उहाँहरूको अब एजकै हिसाबले हेर्ने भने अब हाम्रोभन्दा अलि बढी, अब केटा मान्छेको अलि बढी एज हुन्छ होइन। अब मोटाइयो, एक्सर्साइज गर्ने, ब्याडमिन्टन खेल्न जाने भन्ने हुन्छ। बिहान उठ्यो 5 बजी उठेर ऱ्याकेट बोकेर गएपछि आएपछि चेयरमा बसेर छिटो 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 भुजा जाएको ढिलो भयो भन्ने होइन। अब सँगै म कहाँ भ्याउने।
तपाईँ ब्याडमिन्टन खेल्न जान भ्याउनुहुन्न।
अनि बच्चालाई 7 बजे तयार गर्नुपर्छ, खाना बच्चा खाना खुवायो, ड्रेस लायो, स्कुल पठायो। अझ खाना खाइसकेपछि के हुन्छ, खाना छिटो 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 मलाई ढिलो भयो, अनि हामी सँगै जाने अफिस, सँगै जान्छौँ। अनि छिटो ढिलो भयो, उहाँ खाना खासी ड्रेस चेन्ज गऱ्यो, त्यस्तै म्याडमहरूले भने जस्तै मोजा कहाँ छ, के कहाँ छ, के कहाँ छ थाहा हुँदैन, त्यही पनि बताइदिनुपर्छ। यता गर्दै आफू किचन सम्हाल्यो, यता गऱ्यो, ल ल म गएँ ढिलो भयो, निस्किने ननिस्किने भने म हिँडेँ। अनि आफूको त म जहिले नि भन्छु हामी चाहिँ अफिस जानुपर्ने, सधैँ घाँटीबाट तल भुजा पुग्दैन भन्छु कि। अझ पाहुनाहरू आइरहन्छन्, सबभन्दा प्र्याक्टिकल नहुने ऊ आरजु म्यामले भने जस्तै के हुन्छ, अब 3जनालाई पकाएको हुन्छ होइन, अनि साथीहरू आउँछन्, गफ गर्छन् के ए सर आज यहीँ खाना खाउँ, अलि बाहिर गयो। अनि 2-3 दिन त म त्यस्तो अवस्था परेर कतिपय अब यहीँ खाउँ भनेपछि त दिनु भएन, अनि अड्कलेर पकाइरहेको हुन्छ आफूलाई। अब 3जनालाई छोरोलाई उहाँहरूलाई भाग लगायो, अनि आफू चाहिँ के गर्ने भ्याइँदैन, ए छिटो छिटो ए पुग्यो कि पुगेन भन्ने पनि होइन।
छिटो छिटो हतार भयो है, म गएँ छोडेर त्यसो भए भनेर बाहिर गएर स्टार्ट गरेर बसेपछि त त्यो
तपाईँको केही प्रश्न छ? सुधार गर्नका लागि के गर्नुपर्छ अब?
सुधार गर्नको लागि त हाम्रो रामेश्वर सरले अघि भन्नुभएको थियो होइन, चेतनाको तह वृद्धि हुनुपर्छ भने महिलाको चेतनाको तह हो कि पुरुषको चेतनाको तह चाहिँ त्यो मलाई अलि स्पष्ट भएन होइन, स्पष्ट पारिदिनुहुन्छ कि?
मेरो नाम चाहिँ सुरिना कायस्थ हो, चापागाउँमा बस्छु। म चाहिँ स्टुडेन्ट हो होइन। अनि मैले सोध्न खोजेको वा जान्न खोजेको, प्रायः सबैजना यहाँ म्यारिड हुनुहुन्छ नि त, अनि डुएल रेस्पोन्सिबिलिटीको कुरा गर्नुभयो, त्यो रेस्पोन्सिबिलिटी बिफोर म्यारिज पनि हुन्छ कि आफ्टर म्यारिज मात्रै हो भन्ने पनि मेरो एउटा क्वेसन छ।
नमस्ते, मेरो नाम चाहिँ प्रशंसा सुब्बा, म चाहिँ क्याम्पेन कलेजमा सोसियोलोजीको स्टुडेन्ट। अघि हाम्रो यहाँनिर एङ्करले सोध्नुभयो यहाँ कस्तो असर परेको छ भन्दाखेरि कसैले त्यसबारे छलफल गर्नु भएन होइन। मैले रिसर्चहरू पढ्दाखेरि चाहिँ अहिलेसम्मको आर्टिकलहरूले के देखाएको छ भने 7% वुमेनले मात्र यो डुअल रेस्पोन्सिबिलिटी चाहिँ राम्ररी ह्यान्डल गर्न सकेको छ, बाँकीले त्यति राम्ररी ह्यान्डल गर्न सकेको छैन। र एज अ रिजल्ट चाहिँ उहाँहरूमा स्ट्रेस, डिप्रेसन, एन्जाइटी, यो मेन्टल डिसअर्डरहरूको चाहिँ एकदमै प्रेभलेन्स हाई छ होइन। तर हाम्रो जस्तो देशमा जहाँ चाहिँ अब वुमेनहरूलाई डिप्रेसन र एन्जाइटी धेरै छ, तर हाम्रो देशमा चाहिँ स्वास्थ्यको हिसाबमा भन्दाखेरि मानसिक स्वास्थ्यलाई एकदमै मार्जिनलाइज गरेको र यस सम्बन्धी कुनै सुविधाहरू पनि भएको छैन। र अझै पनि हामीले अहिलेको रिपोर्टहरू हेर्छौँ भने सुसाइड चाहिँ वुमेनहरूमा रिप्रोडक्टिभ एज भएको वुमेनहरूकोमा चाहिँ लिडिङ कज अफ डेथ भनिरहेको छ। तर यस सम्बन्धी चाहिँ राष्ट्रले कुनै पनि एफर्टहरू लगाएको हामीले देखेको छैनौँ। र हामीले यहाँनिर कुरा गर्दा पनि सबै कुराहरू गर्दाखेरि चाहिँ शारीरिक कुराहरूको मात्र गऱ्यौँ, शारीरिक रूपमा एक्जर्सन हुन्छ यस्तो यस्तो मात्र भन्यौँ, तर मानसिक स्वास्थ्यलाई चाहिँ हामीले एकदमै नेग्लेक्ट गरिरहेका छौँ होइन।
हजुर, तपाईँले अघि हात उठाइराख्नु भएको थियो। हजुर
नमस्कार, म मिना गौतम। म पनि त 15-16 घन्टा काम गर्छु नि, बिहान छिटो उठेर जान्छु, बाबुसँग जान्छु, बाबुलाई खुवाउँछु, उ गर्छु, मलाई पनि त छ नि भनेर म भन्छु क्या। अनि त्यसो भन्दाखेरि होइन म धेरै काम गर्छु भन्नुहुन्छ क्या। अनि त्यो हुँदाखेरि मलाई पनि कस्तो लाग्छ भने यसले अलिकति द्वन्द्व सिर्जना गरे हो कि, उहाँले मैले धेरै काम गर्छु भन्नुहुन्छ, अनि मैले पनि त गर्छु नि भनेर मैले भन्छु। अनि त्यसले गर्दाखेरि उसले मलाई राम्रो हेल्प गरिन भने जस्तो श्रीमानलाई, अनि मलाई चाहिँ राम्रो हेल्प गर्नु भएन भने जस्तो मलाई पनि हुन्छ। अनि त्यसले गर्दाखेरि अलिकति द्वन्द्व सिर्जना भयो।
हजुर, तपाईँको केही प्रश्न छ भने राखिदिनुहोस्।
उहाँ खनाल सरलाई मेरो एउटा प्रश्न, जस्तो खनाल सरले भन्नुभयो म परिवारलाई हेल्प गर्छु, लुगा धुन्छु, सबै काम गर्छु, अहिले पनि धोएर आएको हुँ भन्नुभयो, त्यसमा मलाई खुसी लाग्यो। तर सुकाउन चाहिँ जान्न, अलि वरिपरिको देख्छन् भन्नुभयो। अनि त्यसमा मलाई चाहिँ कस्तो लाग्यो भने सरले माथि गएर सुकाइदिनु भयो भने त अरूलाई पनि इन्करेज हुन्छ नि त, किन लुकेर काम गर्ने, नियम मिच्ने भने ठुलैबाट भइरहेको हुन्छ। अनि सरहरू जस्तो उच्च पदमा आसीन व्यक्तित्वले पनि खुलेर काम गरिदिनु भयो भनेदेखि अरूलाई वल्लो घर पल्लो घरलाई पनि त ए उहाँले त गर्नुभयो म किन नगर्ने, उहाँले त गर्नुभयो तपाईँले किन नगर्ने, श्रीमतीले पनि भन्न सक्छन्, श्रीमानले पनि मैले पनि गर्छु, गर्नुपर्छ भन्ने चाहिँ आउँछ नि, होइन र सर?
नमस्कार, मेरो नाम ममता भुजेल हो। म राष्ट्रिय वाणिज्य ब्याङ्कमा कार्यरत छु। र यो एक किसिमको चाहिँ महिलामा भएको एउटा पीडा यहाँ सबले पोख्दाखेरि मलाई मात्रै म पीडा छ भनेको चाहिँ सबलाई पीडा रहेछ र सबै त्यस्तै रहेछ जस्तो लाग्यो र एउटा नयाँ अनुभव मेरो चाहिँ कस्तो भने मेरो श्रीमान चाहिँ संस्थामै हुनुहुन्थ्यो ब्याङ्कमै, हामी सँगसँगै हुन्छ।
तपाईँको कुरा सुनौ न अलिकति।
मेरो ट्विन्स बच्चाहरू पनि थियो। म धेरै दुःख गरेर त्यो बच्चा हुर्काउनु पऱ्यो, तर काम चाहिँ सघाउने, तर बाध्यता बस सघाउने। र बच्चा हुर्किँदै गएपछि एउटा अनुभव मलाई सुनाउन मन लाग्यो। के अरे बिहान उठ्ने बित्तिकै उनीहरू योगा गर्ने, कहाँ कहाँ घुमेर आउने, अनि हामी चाहिँ अब अफिस जानलाई सबै तयारी गर्नुपर्ने। बच्चाहरू गरेपछि बच्चा अलिकति हुर्केपछि अनि अफिसमा गएपछि एउटा न्युज, अब न्युज केही थियो, न्युज भएपछि आएर मैले बेलुका भनेँ कि यस्तो यस्तो न्युज रहेछ भनेर भन्दाखेरि मलाई नमिठो तरिकाले के भन्नुभयो, हिजो बिहानदेखिको न्युज अहिले सुनाउँछु तिमी पुरानो न्युज भनेर कस्तो गरेर भन्दाखेरि मलाई पीडा भयो। मैले अफिसमा गएर थाहा पाएँ कि। त्यसपछि मैले पनि के एन्सर दिएँ भने त्यो एफएम घन्काउँदाखेरि पनि त किचनमा ल्याएर घन्काएको हुन्थ्यो नि, हामीले पनि त के अरे एफएम सुन्दै के खाना बनाउँथ्यौँ नि त। त्यस्तो अपडेट गराउन चाहनुहुन्थ्यो भने त्यो मलाई अफिसमा पनि बोर हुन्थेन, मलाई थाहा हुन्थेन। अफिसमा पनि त्यस्तै कुरा भयो। र कस्तो पीडा हुन्छ नि कहिले काहीँ छिटो गएर त्यो पत्रिका पढ्न एकै ठाउँमा राखेको हुन्छ विभागीय पछि, त्यो पत्रिका पढाएर अपडेट हुनु भनेर पनि छिटो जानुपर्ने होइन। दोहोरो भूमिकाले चाहिँ त्यो न्युज पनि अपडेट नहुने, अब स्वदेश विदेशी अब जे भने अब कता कता घटनाहरू भएर हुन्छ होइन।
जुन समस्या छ त्यसलाई परिवर्तन गर्नका लागि के?
हो, त्यही त समाज नै हुँदो रहेछ कि।
हजुर
घरमा मैले कोसिस गरेँ परिवर्तन ल्याउन, तर होइन रहेछ। समाजमा मेरो जुम्ल्या बच्चाले छोरा र छोरी छ मेरो जुम्ल्या बच्चा, उसले के भन्यो भने मैले आज मेरो भालो छ कुचलाउने भाइ जान्छु भनेर कुदेर आउँदाखेरि त्यसले समातेर के भनेर साथीले, छ्या यस्तो गुइए धन्दा गरेको लेडिजको काम कसले हामी त कोही गर्दैन भनेर उसले यस्तो कान भरिदियो कि त्यो छोराले मोजा छोड्न पनि छोड्यो, घरको काम पनि छोड्यो, बेड मिलाउनु पनि छोड्यो, सबै छोड्यो होइन। त्यो समाजले पनि असर पर्दो रहेछ, घरको मान्छेले जति गर्दा पनि हुँदो रहेछ। अहिले चिया पनि पकाउँदैन उसले।
हामी एकैछिन यो छलफललाई जारी राख्दै कास्कीबाट हाम्रा सहकर्मीले पठाउनु भएको यो रिपोर्ट हेरौँ।
आजका नेपाली महिला चुला चौकामा मात्र सीमित छैनन्, घर बाहिरको काममा पनि पुरुष जत्तिकै सक्रिय छन्। तर घर बाहिरको काममा महिलाले हात हाले झैं अझै पनि धेरैजसो पुरुषहरू घरभित्रको काममा प्रवेश गरेका छैनन्। यसबाट धेरैजसो नेपाली महिला कामको दोहोरो चपेटामा परेका छन्। यी हुन् सन्जु अधिकारी, पेसाले लाइब्रेरियन। बिहान 9 बजे विद्यालय पुग्नुपर्छ। त्यसअघि श्रीमानलाई चिया नास्ता खुवाएर छोरालाई विद्यालय पठाउनुपर्छ।
बाबुलाई होमवर्क गराएर यताउता खानासाना बनाएर त्यसलाई स्कुल पठाएर म अफिस आउँछु। बेलुका फेरि बाबुलाई पिकअप गर्ने जान्छु। अनि खाजासाजा खुवाउने टाइम चाहिँ दिनभरि नै व्यस्त नै भइन्छ, गाह्रो त हुन्छ नै।
विद्यालयबाट फर्केपछि साँझ पनि उही नियति, खाना बनाउने, भाँडा माझ्ने, कपडा धुने काम सकेर मात्रै सुत्न पाउँछिन्।
अब अहिले त जमाना धेरै चेन्ज भइसकेको छ, समय परिवर्तनसँगै महिलाहरू र पुरुष बराबरी नै हो। महिलाहरू पनि जागिर खाने भएको हुनाले महिला पुरुषले नै घर पनि हेर्नुपर्ने देखिन्छ।
ग्रामीण बस्तीमा महिलाको अवस्था झनै टिठलाग्दो छ। श्रीमानले काम गरे पाप लाग्छ भन्ने अन्धविश्वास अझै छ गाउँहरूमा। त्यसैले घरभित्रको काम मात्र होइन, मेलापात पनि आफै भ्याउँछन्। कास्की मालेपाटनकी भगवती कोइराला श्रीमानले काम नगरी बस्दा पनि खुसी नै देखिन्छिन्।
म त आफ्नो खुसी नै मैले गर्छु।
पोखराकी माया नेपालीले घर निर्माणका लागि मसला बनाउने काम गर्न थालेको वर्षौं भयो। उनका श्रीमान पनि यही काम गर्छन्। तर बिहान बेलुका भात भान्सा लगायतका काम मायाले नै गर्नुपर्छ।
घरमा गएर पकाउने, अब भाँडासाँडा धुने, अब बच्चा दुध धुने, सबै गर्ने।
पढे लेखेका परिवारमा पनि घरको काम महिलाकै हो भन्ने भावना देखिन्छ।
अब पहिलेदेखिबाट नगरेको काम भएका कारणले गर्दाखेरि त्यति काम गरौँ गरौँ भन्ने हुँदैन र श्रीमतीबाट पनि काम गरिदियो हुँदो भन्ने एक दुईचोटि चाहना भए पनि त्यो गरेको कामबाट सन्तुष्टि नभएका कारणले गर्दा खासै काम गरिदियो हुँदो भन्ने स्वभाव पनि त्यति प्रष्ट भएको देखिँदैन।
यहाँबाट सुरु गर्छु रामेश्वर सरलाई। एउटा चाहिँ यो चेतना चाहिँ कसलाई ल्याउने हो भनेर सोध्नु भएको छ।
सबभन्दा पहिला त मलाई व्यक्तिगत आएको प्रश्न नै जवाब दिन्छु।
हजुर,
सुकाउन म जान्छु, सुकाउन नजाने होइन, तर अब जनाना कपडा सुकाउँदाखेरि घरभित्रैबाट प्रतिरोध आउने भने कति झगडा गरिरहनु भनेर मात्रै हो, नभए त्यो च्यालेन्ज गर्न खोजेको चाहिँ होइन।
यो प्रतिवाद कसले गर्छ घरमा?
दोस्रो, घरभित्र घरका परिवारहरूमा भइहाल्छ त्यो चेतना त वास्तवमा परिवारको तहबाटै आउनुपर्ने हो र कतिपय अवस्थामा चेतनालाई सरकारी नीतिको माध्यमबाट उत्प्रेरित गर्न पनि सकिँदो रहेछ।
हजुर हजुर,
हाम्रो घिमिरेजीले भन्नुभयो, उहाँ जस्तो मान्छेले आफूले घरमा कमाएको पैसा घरमा लिएर गएर माग्ने बित्तिकै दिनुहुँदो रहेछ। उहाँले ब्याङ्कमा खाता खोल्न सक्नुहुन्छ, जम्मा गर्न सक्नुहुन्छ, मेरो कम्पनीको पैसा भन्न सक्नुहुन्छ। हामी त्यो चेतना हाम्रो तहमा पनि आएन के। र अर्को के भने अत्यन्त सम्भ्रान्त बनिएका समाजमा पनि राति 8 बजेसम्ममा आफ्नो छोरी बिबिए पढ्दै गरेको अथवा इन्जिनियरिङ पढ्दै गरेको या एमबिबिएस पढ्दै गरेको छोरी घरमा आएनन् भने कहाँ कहाँ फोन गर्नुपर्ने सबै त्यो परिवारको चाहिँ श्रीमानलाई पनि दुःख हुन्छ, खोज्दै जानुपर्ने। राति 12 बजेसम्म पनि छोरो आएन भने नोबडी हो, 12 बजे पछि आएन भने कोही दुर्घटना भयो के भयो कि, र उसले 1 बजे फोन गरेर होइन म साथी कहाँ सुतेको छु भने केही पनि पिरै हुँदैन।
छोरालाई नै खोज्न थाल्यो भने त घरको काम गर्न भ्याउँथ्यो कि छोराले?
भनेपछि के भने अब छोरीलाई चाँडै घरमा खोज्नुको तात्पर्य त के भने उनको कामको बोझ त बढ्ने भयो, घरमा आइसकेपछि के के काम लगाउनु पर्ने भयो। यो सामाजिक संस्कार चाहिँ पढे लेखेका यहाँ हामी जतिसुकै कुरा गरे पनि पब्लिकली हामी चाहिँ राम्रै कुरा गरौँला, तर घरमा त हाम्रो समस्या छ, सबैको घरमा समस्या छ। त्यो सबै संस्कारमा त परिवर्तन ल्याउनलाई चेतना जगाउने हो। यो कार्यबोझ बढी हुने भन्ने कुरा विवाह उत्तर मात्रै होइन, विवाह पूर्व पनि हो।
घरेसी काममा महिलाको योगदान भनेको 93% रहेछ, जसका कारणले महिलाले औपचारिक क्षेत्रमा उसको विकास हुनलाई चाहिँ कठिनाइ छ। अब यहाँले व्यक्तिगत रूपमा यहाँ त अहिले पनि सार्वजनिक पदमा हुनुहुन्छ होइन, यहाँको कमिटमेन्ट चाहिँ के हुन्छ, यसलाई कसरी परिवर्तन गर्नुपर्छ?
मैले आफूले सकेसम्म सामाजिक चेतना जगाउनको निमित्त पहिलो, दोस्रो सरकारको आर्थिक स्रोतले भ्याएसम्म नीतिगत सुधार गर्नको निमित्त अलि सुझाव दिने मात्रै हो। मैले म आफै सुधार गर्ने ठाउँमा छैन, उहाँहरू हो कानुन बनाउने।
यहाँ पनि हुनुहुन्छ नि, एउटा पदमा त अहिले पनि यहाँ हुनुहुन्छ।
अनि त्यहाँ मेरो महिलाको
महिला त जहाँ पनि हुने भयो नि आखिर।
छन्, त्यसमा भूमिका त रहन्छ।
हजुर हजुर
हेर्नुहोस्, मेरो आफ्नो परिवार भनेको 2/3 महिला भएको परिवार हो, म 1/3 हो होइन, मैले एउटा छोरी मात्रै गरेर गरेको।
हजुर हजुर,
महिलाको भूमिका जुन देशमा भूमिकाको पहिचान गरिएको छ त्यो देश चाहिँ अत्यन्त विकसित छ। ठ्याक्कै हेर्ने हो भने तपाईँको तथ्याङ्कबाट के देखिन्छ, महिलाको भूमिका कम भएको देशहरू अल्पविकसित छन्, महिलाको भूमिका बढी भएको देशहरू चाहिँ अत्यन्त विकसित छन्।
भनेको चेतना फेरि महिलालाई नै चाहियो, पुरुषलाई होइन।
महिला पुरुषलाई चाहियो, पुरुषलाई चाहियो, पुरुषलाई मात्रै भएर पुगेन, महिलालाई पनि चाहियो भन्न खोजेँ।
हजुर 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 हजुर। म अन्त्यमा यहाँलाई पनि धेरै प्रश्न छ, आर्जुजीलाई धेरै सोध्नु भएको छ कसरी परिवर्तन गर्ने त। एउटा अधिकार कर्मीहरूले के आन्दोलन गरे भन्दा महिलाहरूलाई चाहिँ समान अवसर दिनुपर्छ, त्यसको फलस्वरूप यहाँ पनि सभासद हुनुभयो होइन। अनि त्यसै गरी अन्य क्षेत्रमा निजामतीदेखि अन्य क्षेत्रमा महिलाहरू पनि बढे, तर बाहिर ल्याउन सिकाइयो, तर घरभित्र पुरुषलाई चाहिँ काम लगाउनुपर्छ भनेर यहाँहरूले पनि त आन्दोलन त नगर्नु भएको हो नि त।
केटा मान्छेहरूले अर्थको भाषा चाँडै बुझ्छन्। मैले मेरो श्रीमतीलाई यति काम अरा बापत यति पैसा दिनु पर्दो रहेछ भन्यो भने सायद उसले त्यसमा सेयरिङ गर्छ कि। म कहिले कहिले मेरो श्रीमानलाई भन्छु, मैले चिया पकाएपछि म अहिले कन्सल्टेन्सी गराएँ, यो मैले हजुरलाई $100 चिया खानिदिएँ है भनेर म उहाँलाई भन्छु कहिले कहिले, उहाँ हाँसी बक्सिन्छ। तर साँच्चैकै मोनिटरी भ्याल्यु हाम्रो के हो त? जस्तो एउटा एमए पढेको श्रीमती या एमकम पढेको श्रीमतीले चिया पकाएर खानिदिन्छ भने त्यसको भ्याल्यु के हो? त्यो भ्याल्युको एउटा चेतना हाम्रो सोसाइटीमा हुनु पर्यो। र महिलाले गरेको काम टेकन फर ग्रान्टेड गर्न भएन कि ए उसकै काम हो नि। र अघि दुईजना बहिनीहरूले प्रश्न उठाउनु भएको थियो, म पनि डिलेड म्यारेज हो, म मेरो जेनेरेसनमा 32 इयर्समा बिहा गरेको।
यहाँले पनि त्यही समस्या हुन्छ भनेर ढिलो बिहा गर्नु भएन।
र हो मैले किन मलाई के लाग्यो भने म प्रजनन पिरियडमा बिहा गरेँ भने म कहाँबाट गर्न पाउँथेँ, न मेरो पिएचडी हुन्थ्यो न म करियरमा कहीँ पुग्थेँ। तर मैले बिहा गरेपछि अब कतिजनाले त्यो गर्न सक्छ, I guess म अलि ओल्डरै भएर बिहा गरेर भएर मैले श्रीमानलाई भनेको बिहा गर्ने बेला म हाउसवाइफ बन्न सक्दिनँ, म त्यो बन्नलाई हुर्केकै होइन, I will be a house manager, I will not be housewife. कति सेयरिङ म गर्न सक्छु, पहिला नै मैले यो कार्ड चाहिँ तपाईँको टेबलमा राख, यो तपाईँलाई मान्य छ भने मसँग बिहा गर्नुहोस्, if you want a wife 24 घन्टा खाना पकाउने लुगा धुने म त्यो होइन। सो त्यो चाहिँ भन्न सक्नुपर्छ बहिनी। र म साथीहरूलाई के भन्छु भने तपाईँको छोरीहरूलाई बिहा गर्दाखेरि have a बार्गेनै गरेर गर, एटलिस्ट एउटा पार्टनरसिप कस्तो हो त भनेर इमर्ज हुने कुरालाई चाहिँ पहिला नै टेबलमा राखेर बिहा गरौँ। त्यो पनि समाज पनि विकास हुन्छ, म्यारेज पनि ह्याप्पी हुन्छ। किन श्रीमानको एक्सपेक्टेसन होला मेरो आमा जस्तै दुलै आउँछ, श्रीमतीको एक्सपेक्टेसन होला म त मेरो करियर पनि अगाडि बढाउँछु, my husband will help me, र हामी एउटा पार्टनरसिपको रूपमा अगाडि जाउँ। र अहिलेको जेनेरेसनको केटाले पनि यो बुझ्नु पर्यो, केटीले पनि बुझ्नु पर्यो कि पहिलाको जस्तो हो हाम्रो धार्मिक सांस्कृतिक पनि बिहा हो, तर it's a partnership also. र सो त्यो एउटा सहरमा होइन, अहिले त्यो मात्रै होइन, गाउँको पनि महिलाले पनि यो होइन, हो
एउटा चाहिँ सहरको पढे लेखेको महिलामा मात्रै होइन, गाउँमा कृषिमा काम गर्ने महिलाहरूले पनि कृषि क्षेत्रमा काम गर्नुहुन्छ दिनभरि, बिहान बेलुका उहाँले कष्टकर जीवन त उहाँले नै बिताइराख्नु भएको छ।
होइन, उहाँहरूले पनि होइन, त्यो उहाँहरूलाई पनि म जति पनि जान्छु, अब म त अब आफ्नो पोलिटिकल रोलमा पनि धेरै गाउँमा जान्छु, म सबैजनालाई भन्छु कि तपाईँहरूको आफ्नो आफूलाई पनि इज्जत गर्नु महिलाले सिक्नु पर्यो।
त्यो त विभेद कसरी अन्त्य गर्ने त अब? हजुर
यो चेतना महिलामा पनि आउनु पर्यो, यो चेतना पुरुषमा पनि आउनु पर्यो।
हजुर, म अन्त्यमा विद्यानाथजीलाई प्रत्यक्ष रूपमा सुनिसक्नु भएन, कर्मचारी पनि हुनुहुन्छ, विद्यार्थी पनि हुनुहुन्छ र धेरै क्षेत्रको व्यक्तिबाट सुन्नुभयो।
हजुर ठिक हो।
समाजमा समस्या चाहिँ छ, समाजको यो समस्या सुधार्नलाई यहाँ त शिक्षाविद यहाँले समाज भन्न सक्नुहुन्छ नि कसले के गर्ने त अब? यो
त्यसैले मैले यो क्यारियर महिलाहरूको निम्ति चाहिँ भने, फेरि मैले अब क्यारियरमा अन्त्यमा मैले चाहिँ के कुराकानी गर्नु खोजेँ भने जो क्यारियर पर्स्युट गर्नुभएको छ उहाँहरूले त्यो चाहेको विषयवस्तु हो कि चाहेको कुराकानीमा विकल्प मसँग के हुनसक्छ भनेर भन्ने चाहिँ खोजौँ। मैले लाग्छ मेरो दृष्टिकोणमा के हो भन्दाखेरि मैले भातै पकाउनुपर्छ, भात किन पकाउनु पर्यो, चाउचाउ खाएर हिँड्यो भयो नि, त्यसो भए विकल्प एउटा आयो। त्यसो भनेपछि मैले चाउचाउको गलत गरेँ होइन, मैले के भन्न खोजेँ भने ए बाटो रहेछ नि त, लुगै किन धुनु पर्यो, भयो हुनु पर्यो त्यहाँनिर चाहिँ।
पुरुषले पकाउनु पर्यो भने चाउचाउ खान पनि तयार हुने, त्यो त समाधान भएन नि।
त्यसो भएपछि अन्तर्क्रिया भनेर भने नि अन्तर्क्रियाले त्यो बाटो ल्याउँछ, किनभने हामीले भ्याउँदैनौँ। त्यस्तै गरी चाहिँ लुगा धुनु पर्यो, समस्या हो एकदम माने, त्यसो भएदेखि मेसिनले धुन्छ, त्यसो भए बिजुलीको ठाउँमा मेसिनले धुने, अर्को ठाउँमा के गर्ने, त्यसो भए अर्को मान्छे खोज्ने, अथवा चाहिँ लुगा धुने मान्छेहरूको व्यवस्था कतातिर गर्ने, त्यो अर्को बाटो हुनसक्छ। किनभने त्यो रहरको विषयवस्तु भएको हुनाले विकल्प खोज्नुपर्छ भन्ने मेरो धारणा।
अनि बिहान बेलुका त पुरुषलाई त्यति धेरै काम हुँदैन नि होइन, जो महिलाहरू पनि काम गर्नुहुन्छ त्यो पुरुषले चाहिँ कामै गर्नु हुँदैन भन्ने त भएन नि।
त्यसरी नभन्नुहोस् न, मैले चाहिँ नि फेरि त्यसो होइन, लोग्ने मान्छेलाई तपाईँले नगरेदेखि के हुन्छ ल भन्नुहोस् त, तपाईँले यो गर्नुभयो भने तपाईँ ठुलो हुनुहुन्छ, चुनौती पनि गर्नुपर्छ। मलाई चाहिँ यो चुनौती गर्ने प्रक्रिया र त्यसपछि छलफल गर्ने प्रक्रियामा हालिदियो भनेर भन्दाखेरि समस्याहरू सल्टिन्छन्।
हस्, आज हामीले घरभित्र र घर बाहिरको कामको दोहोरो जिम्मेवारीले महिलामा परेको असरका बारेमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा रामेश्वर खनाल, आर्जु देउवा, विद्यानाथ कोइराला यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी हामीसँग यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेजमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।